हेलो, नमस्कार सम्पूर्णमा। मैले फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। हामी चाहिँ फेरि अर्को क्याम्पिङ जानको लागि हामीले प्लान गरेका थियौँ। फाइनल्ली त्यो सक्सेस भएको छ। सो हामी चाहिँ अलमोस्ट रेडी भइसकेका छौँ। हाम्रो सामानहरू सबै प्याक गरिसक्यौँ। अब हामी साथीहरू, हामी कतिजना, अलमोस्ट लाइक चारजना जोडी छौँ। सो एकजना साथी चाहिँ यहीँ आउँदै हुनुहुन्छ। अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। ल हजुर रेडी हुनुहुन्छ होइन त अब? ल फाइनल्ली हाम्रो एकजना साथी आइसक्नु भएको छ। ल हाई भन्नु।
भ्लग सुरु है।
ल हजुर रेडी हुनुहुन्छ नि होइन? कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम रेडी, एकदम फर्स्ट टाइम, एकदम एक्साइटेड।
फर्स्ट टाइम है? ल ल एकदम रमाइलो हुनेवाला छ।
फर्स्ट टाइम है।
हाम्रो के अरे नाम? निशा है। निशा हाई, म त पहिलो भेट हो है हजुरसँग। ल आज हाम्रो सामान प्याकिङ हुँदैछ। सो हामी हतार हतार छौँ। सो हामी वहीँ गएर भेट हुन्छौँ है त। हजुर रेडी हुनुहुन्छ नि होइन?
सबैजना रेडी भयो।
हामी जानेको ठाउँ
हामी स्मोक माउन्ट यो ग्याटलिनबर्ग नजिकै हो, टेनेसी र नर्थ क्यारोलिनाको बोर्डरमा
ओके
हामी जाँदैछौँ।
ओके छ त। ल त्यसो भने ल अब हामी फेरि म हजुरहरूलाई बाटोमा जाँदै गरेको पनि म हल्का क्लिपहरू देखाउँछु है त। हामी अहिले घरबाट निस्किसकेर हामी चाहिँ ग्यास स्टेसन आइपुगेको छौँ। हामी चाहिँ ग्यास
अघि मैले तिमीलाई भने होइन, हामी कहाँ जाँदैछौँ? स्मोक माउन्ट। यहाँबाट लगभग 2.5-3 घन्टा, 3 घन्टै लाग्दो रहेछ। तेल हाल्दैछौँ, तेल हालेर अनि
ओके। अब यसपछि हामी सिधै अब कहीँ नरोकी, सायद बिचमा एक ठाउँमा रोक्छौँ होला, त्यो बाहेक हामी चाहिँ अब त्यहाँबाट चाहिँ सिधै हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ है त। म फेरि आउँछु। अब हाम्रो यात्रा सुरु भइसकेको छ। हजुर एक्साइटेड हुनुहुन्छ?
रमाइलो
है। हाम्रो यो अहिलेसम्म कतिचोटि हो? मेरो त यो सिधै 3 चोटि हुन्छ क्याम्पिङ। हजुरको कतिचोटि हो?
मेरो अलिक धेरै नै हुन्छ।
नेपालमा नि बस्नुभयो?
नेपालमा नि बसियो।
कुन ठाउँमा नि?
नेपालमा चाहिँ जो के रे पखाइ दुई ठाउँमा बसियो नेपाल, 3 ठाउँमा बसियो। एउटा पोखरामै बसियो, रानीवनमा होइन, अनि एउटा बसियो तिम्रो चाहिँ उहाँ माथि के भन्छ लुम्लेदेखि माथि बसियो।
काँडे? ए काँडे त यतै हो नि है।
काँडेदेखि नि माथि बसियो, अस्ट्रेलियन बेस क्याम्पभन्दा माथि एकचोटि बसियो।
पोथना?
पोथना।
माया उजेली हुने लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन, अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
पिरतीको छाता ओढायो भने कालो हुन्न। अचम्म कालो भयो अरे। पिरतीको छाता ओढाएर चाहिँ मान्छे गोरो हुन्छ अरे यार, त्यो त अलि भएन क्या।
सोह्रमा लागेको नि हेर्दा पैँतिसै लागेको हजुरलाई मिलेछ कि
गट्टर गट्टरमा तिम्रो सुहाउँदो झैँ आयो मटरमा, तिम्रो सुहाउँदो झैँ आयो मटरमा। हामी म्यागी भ्यालीमा आइपुग्यौँ। अब हाम्रो यात्रा केवल 44 मिनटको मात्र हुनेछ। हामी 44 मिनटको यात्राको क्रममा छौँ र तपाईँले देखिरहनु भएको छ यो ताल, यो जुनालुस्का ताल।
अरू केही भन्नु छ?
हामी म्यागी भ्यालीमा भित्रिसकेका छौँ र हाम्रो उडान अब केवल 44 मिनटको मात्र हुनेछ।
हाम्रो उडान भनिँदैन यसलाई, गुडान भनिन्छ।
ए उडानै हो।
ल एकचोटि जाओस् न।
अब तपाईँहरू देख्न सक्नुहुनेछ पहाडै पहाड, जताततै पहाडै पहाडको यात्रा। Maggie Valley, Cherokee Mountain, Smoky Mountain.
Is the Maggie Valley. You can see here, this is a Maggie Valley Road. Wow.
के भन्नु छ ल भन्नु चाहिँ।
I don't have any words to say right now. This is a Maggie Valley. You can figure it out over here. It's a Scenic Tour Rentals, you see? Oh,
अहिले हामी चाहिँ यो ओभरलुक बनाइदिएको हुन्छ यहाँ ठाउँ ठाउँमा होइन, बसेर गाडी रोकेर टक्क सिनहरू हेर्नको लागि। सो हामी अहिले चाहिँ यहाँ आइपुगेर एकछिन पार्क गरेर रेस्टको लागि पनि हामी जस्ट यहाँ बसिरहेका छौँ। अहिले हामी यहाँबाट यसरी यो यस्तो सिन देख्न सक्छौँ।
What's the matter?
टक्क यता यो बाटो भयो, गाडी हिँड्ने बाटो भयो तिनीहरू टक्क हो।
विदेशीहरू घोडाले देख्दै देखेन।
ल अब भन्नु न के रहेछ त्यो ठाउँको?
यो हामी ओभरलुक त हो नि, क्वाला इन्डियन रिजर्भेसन।
यो छ। फेरि हामी टनेलभित्र छिर्दैछौँ।
तिनीर लेट भयो। Yes, this is a tunnel. This is a short tunnel.
कतिवटा रहेछ टनेल? कस्तो राम्रो भ्यू छ यो, नेपालको जस्तै हरियो डाँडा काँडा भएको ठाउँ हो यो चाहिँ। फेरि अर्को टनेल छिर्दैछौँ। हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ लगभग। यहाँ क्याम्पिङ सक्यो बस्ने ठाउँ। अब हामी चाहिँ हाम्रो चाहिँ डेस्टिनेसन, हाम्रो चाहिँ क्याम्प एरिया खोज्दैछौँ। हाम्रो क्याम्प एरिया चाहिँ A004 छ, तर हजुर त सी आइसक्यो त बिसी माथि।
अगाडि छ कि
अब यो गाडी टर्न गर्ने कताबाट हो त नि?
वान वे उताबाट जान्छ नि।
यो त होइन, यो गाडी त होइन नि।
होइन, मान्छे देखिहालिन्छ नि। सेक्सन सी, सेक्सन डी र एफ छ त यता त, उता रहेछ क्या यो यार।
अब हामी हाम्रो डेस्टिनेसनमा आइपुगेर हामी चाहिँ टक्क टेन्ट राख्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ सबैजनाहरू हामी रेडी हुँदैछौँ। ल है साथीहरू, कस्तो छ है भन्नुहोस्, कतिको एक्साइटेड हुनुभएको छ है हाम्रो त टेन्टहरू यहाँ है।
Super excited. विकेन्ड सुरु।
ल अब 3 दिनको लागि वनवास।
वनवास। वनैमा।
अब हामी यहाँ चटक्क बार्बिक्यू लागि चाहिँ यहाँ रुपेशजीले आगो बालिसक्नु भएको छ। सरर कस्तो रमाइलो छ यहाँ जस।
यो लिएर जाउँ न त उता। गफ होइन कि यो लिएर जाउँ न उता।
कस्तो कस्तो भइरहेछ भनिदिनुहोस् त हजुरलाई।
रमाइलो भइरहेछ एकदमै,
भर्खरै आइपुगेछौँ हामी होइन।
सबैजना सँगै रमाइलो भइरहेछ।
एसना हाई भन्दै बेबी, यता हेर, हाई भनिदेऊ। तिम्रो नाम के हो? आशिता हो। यो चाहिँ हाम्रो एउटा टेन्ट, अर्को टेन्ट, यहाँ अर्को टेन्ट, यहाँ रमाइलो फिल भइरहेको छ।
उता मात्रै थियो, कस्तो खाले रहेछ। सही हो।
टक्क अब हामी यहाँ बार्बिक्यू लागि चाहिँ यहाँ टक्क हुँदैछ।
यो के हो? यो
खै यो मासु।
के को मासु हो?
अनि विमलजीको त्यो फर्सी सर्सी कसरी बार्बी गर्ने हो? केरा कसरी बार्बी गर्ने हो?
विमलजीको फर्सी सर्सी ठाउँ चाहिँ एकदमै राम्रो।
फर्सी केरा कसरी
यहाँनिर म सुतेको यत्रो फित्ता गर्नेमा
त्यस्तो हेर नि त्यहाँ कत्रो सबैले खाएको धेर।
गुन्नु गुन्नु हजुर भनिदेऊ। यहाँ आऊ, म क्यामेरामा खिच्छु। यहाँ आऊ बेबी, यहाँ आऊ मेरो गुन्नु, यहाँ आऊ। हाई गुन्नु, हाई भनिदेऊ। हाई, यसरी हात हल्लाइदेऊ न। हाई हाई आन्टी भन।
हामी कता आएको? त्यो तिम्रो खोइ बकेट, मेरो बकेट उहाँ रहेछ त।
मन लाग्दैन।
जस्तो 5-10वटा खिच्यो ठिक हो होइन? पहिला पहिला त रिल खिचिन्थ्यो होइन, होइन सुन्नु मैले भन्न खोजेँ होइन, 5-6वटा फोटो खिच्नु ठिकै हो।
हजारवटा खिचेर के होइन बुझिस तपाईँले भन्नुभएको, मैले नै अहिले त्यही गर्छु।
जिन्दगीमा फर्स्ट टाइम मासु र चिया खाने भयो है।
अहिले त तपाईँले एन्ड्रोइड 3-4
के पकाउँदै हो सोल्टिनी?
चिया
3-4वटा देखाउँछ
बाटो बाटो
यहाँ के अरे सिमोनाको ठेलामा चिया पाक्दैछ।
चिया पकाउँदा नि यस्तो पोज, चिया पकाउँदा नि पोज।
बुढा, ल
के भन्छ चिया
एउटा यहाँ
प्लेट ल्याउनु त भइसक्यो,
के ठेला भन्छ?
5वटा भयो भने पुग्छ नि
चायवाली, चायवाली
ल्याउनु ल।
अड्डा चिया, सिमोना अड्डामा चिया पाक्दैछ।
यहाँ बसेर एउटा
ढाबा, ढाबा
ढाबा ढाबा ढाबा यहाँ।
मासु कस्तो छ यहाँ मासु?
अनि यहाँ बच्चाहरूको पास्ता पाक्दैछ।
मासु।
बाघले खाने हो कि अहिले बाघ आउला नि खाने
वाउ, हामीले नि खाने अलिअलि चोरेर।
उम्लिँदैछ उम्लिँदैछ।
यो दुई दिनदेखि म्यारिनेट गरे मासु हो।
होइन,
यो पसलमा
कति दिन अरे?
दुई दिन होइन, हिजो राति हो।
2 दिन म्यारिनेट गरेर यो पसलमा ल होइन दुईटाको $10 बेच्न सकिन्छ।
अहिले बाघ आयो सिक्किया खान्छ कि
त्यो धेरै डढिसक्यो।
यो डढिसक्यो, यत्रो डढेको चाहिँ क्यार खाने?
अहिले यहाँ खोइ बुढालाई प्लेट ल्याउनु भनेको ल्याउनु न, अब के गर्ने,
त्यो आगोले डढ्यो क्या, धेरै आगो भएर।
खै ल्याउनु भने आएन।
सुनेर त राति भाग नि, अस्ति त्यहाँ हल्ला भएर भाग्यो एउटा
यो अटोमेटिकली
हल्ला अरे अर्को ग्रुपको
भाइ बार्बिक्यू गर्दै हुनुहुन्छ यहाँ।
10-11 बजीतिर आएको क्वाइट
राख्नु।
गुन्नु गुन्नु, यो के हो बेबी भनिदेऊ।
यहाँ
के हो रे?
हिँड्यो बिचरा।
ल भन फेरि,
अलि बढी नै गरेको
त्यो
के हो गुन्नु? त्यो के हो? के हो यो? के हो?
के भयो?
के को मासु हो?
क्वाइट our भनेर मान्छे आएको थियो नि होइन,
कुखुरा भन न।
हल्ला गऱ्यो भने
ल बाँड्नु त, स्प्लिट हान्नु त, ल स्प्लिट, ल यो रिसाउनु भने राम्ररी बोल्नु गीत गाइदिनुहुन्छ है नरिसाउनु।
हो
ए आउँछ
सस
सबैजना उठेर भाग्न खोज्यो।
चिज चाहिँ यसमा किन
त्यो ससै चाहिने हो, अलरेडी
यहाँ के सल्लाह हुँदैछ?
मैले ब्यागमा भएको दिन्छु नि त। हुन्छ, त्यो चिज कसँग छ भन्ने कुरामा
के सल्लाह हो यस्तो? ए अझ देखाउने हो कि?
नराख्नु है।
32वटै दाँत देखाउने हो कि?
पूजा भए त देखाउनुहुन्थ्यो बाँकेको।
कस्तो छ भन्नु है, टेस्ट कस्तो छ?
कति मिठो छ त बाहिर खाँदै।
आम्मा, यो मासु त पुरै डढेछ त। अनि
कहाँ डढ्या हो यो?
ऊ हेर्नु त यहाँ।
पाक्या हो?
पाकेको
कहाँ डढ्या हो? पाक्या हो यो मासु।
यो पाकेको
कसले हुन्छ डढेको?
होइन, चिया खानुपर्छ।
ल है, हाम्रो यहाँ चिकन पाकिसक्यो अनि हाम्रो यहाँ अहिले खाना सुरु भइसकेछ।
ल खाउँ खाउँ कहाँ छ भन्नु त?
कस्तो भएर चाहिँ त्यो चिकन?
Right, A1 A1 A1।
कस्तो भएर चाहिँ मिठो छ? Sauce हालेपछि मिठो भयो?
100मा हजुर।
यो सस त, यो सस चाहिँ किन्नु पर्ने रहेछ।
कतिवटा सक्नुभयो खै त्यहाँ हेरौँ त।
100मा 100 खानुभयो? अलिकति डढ्यो तर अब त्यो
एउटा दुइटा तिनवटा
आमामामा, तिनवटा खाइसक्नु भएको छ।
यस्तो ग्रिलमा डढिहाल्छ कि यस्तो ग्रिलमा कन्ट्रोल,
आमामामा।
चारवटा पाली ल।
होइन, मिठो भएको।
घर जस्तो
म्यारिनेसन मलाई है।
कन्ट्रोल गर्न पाइँदैन नि त यसमा आगो, उनीहरूले डढिहाल्छ नि।
अँ
त्यो मोनाले गर्नुभएको रहेछ मासुको। खाँदैन 50।
100 आएको कुरामा मैले 70% कुरा थपेको छु।
हो त्यो यता यता पर राखिदिनु न हो त्यहाँ।
कागती अदुवा लसुन हालेको
खाइसक्ने अनि खेल्ने खाइसक्यो फर्स्ट आँसुले खाएकै छैन।
ल को फर्स्ट है, को फर्स्ट है? हाम्रो चिया पाक्यो यहाँ। अब हजुरले पकाउनु भएको चिया?
अँ
आमामामा,
त्यो
मैले चाहिँ हालिदिएको मात्रै
दामी मिठो होला जस्तो छ है। हो
त्यहाँ नि घुमाइदियो, त्यो पनि घुमाइदियो। अब चाहिँदैन, त्यहाँ घुमाइदियो, अब चाहिँदैन हामीलाई।
चिया टक्क होइन। वा कस्तो मिठो जस्तो छ, के गर्नु अब आफूले खानु हुँदैन। ल
प्रभु लैजाउँ ल, 7 जनाले खाने, अब सक्नु पऱ्यो, भुँडीभरि हालेर भयो नि होइन। राति यहाँ रातिको लगभग कति बजिरहेछ भने ठ्याक्कै 10 बजे छ रातिको होइन। रातिको 10 बजे यहाँ सेलरोटी बनाउने कार्यक्रम हुँदैछ। हामी क्याम्पिङमा छौँ।
यो लाइट दिइरहेको छु
यहाँ चाहिँ लाइटम्यान यहाँ हुनुहुन्छ
म लाइट दिइरहेको छु।
जति भयो भने
अञ्जना।
जति भयो बुझिहाल्यो।
हाम्रो चाहिँ यता टेन्ट यहाँ छ।
बुझी त के थाहा छैन।
अनि यहाँ चाहिँ सेलरोटीको चाहिँ तेल रेडी हुँदैछ, ब्याटर यहाँ छ।
चिनीको लागि लाग्यो।
रातिको 10 बजे डराई डराई सेल पकाउनु परिरहेछ यहाँ, हल्ला हुन्छ कि भनेर।
लाइट देखाएको। फेरि लाइट देखेर भने त हात छिर्ला नि त। तातेकै छैन।
ल सेलरोटीको लागि यहाँ तयार, तेल पनि तात्यो, मान्छे पनि रेडी, त्यो पिठो पनि ब्याटर पनि रेडी, तेल पनि रेडी, हेर्ने मान्छे पनि रेडी, तालको
तातेकै छैन तेल।
तेल तातेन अरे ल, तेल तातेन, तर यो स्पेसल बन्दैछ यो भगवान्लाई।
तेलै तातेको छैन।
यो हो, यो हो, यो हो।
अर्को पनि दुईटा। लामो चाहियो नि तेल।
हजुर, हेर्ने मान्छे नि रेडी।
यहाँ हेर, म हेर त अङ्कललाई हेर्थ्यो बत्ती बल्यो भनेर।
ए ठुलो है, दामी ठुलो है।
त्यस्तो ठुलो नबनाउनु, अलिक कम बनाऊ।
प्रो भइसकेको रहेछ सेल बनाउनु।
दुईजना चाहिन्छ नि त यसमा चाहिँ।
घरमा त म एक्लै बनाउँछु, थाहा छ, यो छोप्नु पर्छ।
यो हाल्ने पनि कडा स्किल हो नि यसरी
ल्याउनु म छोपिदिन्छु। अब त पर्दैन होला, अहिले किरा भएकै कम भयो।
ठुलो भयो, ठिकै छ त, फुलिरहेको छ त, के भयो?
ठिक छ कि केही हुन्न, जस्तो भयो भने आकार जस्तो भयो भने केही हुन्न, छोडिदिनु, टेन्सन नलिनु।
राम्रो भएको छ त।
ताकिनुपर्छ के।
यो थाहा छ नि।
इभन तपाईँको यो भुइँ चिसो भयो भने नि रोटी बन्दैन।
होइन हो कि, तर अब यस्तोमा
हो, अलिक तातिरहेको।
तपाईँ के 40वटा रोटी पकाउँदैछ भ्लग बनाउने हो र? भयो त अब 40वटै निकाल्नु।
रातिको 10 बजिरहेको छ, 11 बजे छ। यो टेन्ट हो, सुनसान अवस्था छ,
नेपालमा गर्ने त्यो त पुरा रेडी
त्यो लाइट सानो भयो बन्द गरिदिनु है लाइट।
हल्ला नि गर्न नहुने छ। यहाँ चाहिँ रातिको 10 बजे क्याम्पिङ आएर पुरा सेलरोटी पकाउने कार्यक्रम चलिरहेछ।
के भन्यो भने मलाई हाँस उठ्यो।
अनि खोइ त सेल। रातिको 12 बज्यो,
अहिले त ठ्याक्कै 11 बज्यो नि त फेरि।
सेल चाहिँ अन्तिममा आएर स्पेसल सेल कस्तो दामी बनायो सेल। बाबा, यो त राज परिवारलाई लगेर खुवाउनु पर्छ क्या यार।
कसलाई?
राज परिवार ज्ञानेन्द्र सरकारलाई।
राज परिवार कहाँ छ ज्ञानेन्द्र सर? हामी राज परिवार, हामी
किन हालिदिनु?
5वटा सेल खाइसकेको छु मैले,
त्यही हालिदिनुपर्छ।
5वटा सेल खाइसकेको छु मैले।
अब यो सिक्यो। केटाहरूले छन्का मनका पार्छन्, हामी मुसुक धोएर फ्रेस भएर आउँछौँ ब्रस
ल गुड मर्निङ है, गुड मर्निङ।
Good morning, good morning. ल बिहान भयो, 6:30 भयो, अब रेडी हुनु पऱ्यो नि।
ल हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ पानीको सुरुमा पानी खानु भनेर हाम्रो पानी तयारी हुँदैछ। धेरै तातिसक्यो पानी। हेलो बुनु, गुड मर्निङ भन। गुड मर्निङ। बोल्दिनन्, कोही बोल्दैनन् त छोरीहरू। यहाँ हाम्रो सुत उठ्ने कार्यक्रम हुँदैछ अहिले चाहिँ। यहाँ उठ्नुभयो? ल है गुड मर्निङ।
मर्निङ।
खोइ त नि शिला, यता हो कुनामा? ए ल टक्कै यहाँ अब यो अहिले हाम्रो बिहानको भ्यू हो। यहाँ टक्कै लाएर हेर्न सक्नुहुन्छ हजुरहरूले। ल टक्कै यहाँ हाम्रो चाहिँ ब्रेकफास्टको लागि रेडी हुँदैछ।
आ यहाँ कस्तो मजा।
कस्तो राम्रो देखेछ त चिया। हजुर अझै कडा हो मनपर्ने। यहाँ अन्डा बन्दैछ।
कलङ्की जस्तो चिया छ है, कलङ्की
त्यो त हिजोकै दिउरेमा पकाइदिएको भए ठ्याक्कै हुन्थ्यो, कलङ्कीको जस्तो।
हाम्रो यहाँ हिजो पकाएको सेलरोटी छ यहाँ है, देख्न सक्नुहुन्छ टक्क सेलरोटी।
यो नेचुरल दुध छ है। लोक चिया, ओहो चियाको त राम्रो उयो आयो कलर। अझै वेट गर्छु, अझै कलर आएको छैन।
ए गुन्नु गुड मर्निङ भन, हाई भनिदेऊ, नमस्ते गरिदेऊ। अब हामी चाहिँ अहिले ब्रेकफास्ट, हामीले ब्रेकफास्ट गरेर बिहानको ब्रेकफास्ट गरेर यहाँ चाहिँ कति कति मिनट थियो? 20 मिनट त थिएन है,
10 मिनट टाढा।
10 मिनट अलिक बढी होला, 15 मिनट होला। 15 मिनट अलिकति टाढा चाहिँ एउटा मिङ्गो फल्स भन्ने रहेछ। सो हामी त्यतै जाँदैछौँ अहिले। हामी अहिले मिङ्गो फल्स आइपुगेका छौँ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ यहाँ, गाडी पनि आयो।
नमस्कार, मिङ्गो फल्स खै त हेरिदिउँ न त्यहाँ बाटोमा उमेशलाई सिधै जाला फेरि।
अहिले हामी कहाँ आइपुग्यौँ ल भन? हजुर आइसक्नु भयो? ऊ पछाडि।
त्यहाँ आइसक्यो। अघि त्यो बाटो यहाँ आउँथ्यो के बुढा, होइन दिन्छ त्यो मान्छेहरू सोधिसक्यो।
त्यो आउन दिन्न नि। यो हामी अहिले ठ्याक्कै मिङ्गो फलको पार्किङ हो यो। अब यहाँबाट मिङ्गो फलको ऊ सुरु भयो। यहाँबाट माथि अब 10 मिनट कति मिनट टाढा छ अब यहाँबाट।
नेपालमा मैले थोरै बोकेँ।
कत्रो ठुलो रहेछ क्या, कस्तो सानो होला भनेको त।
आमा त्यहाँ राम्रो रहेछ नि त।
लास्टमा आएको।
यहाँ हाम्रो नानी बाबुहरू इन्जोय गर्दैछन् पुरा।
लुगा भिजाउने वा लुगा तिनीहरूले नगराएरै ठिक अहिले लुगा
मैले त बोकेर गाडीमा त
कस्तो लाग्यो यहाँको भ्यू भनौँ त ल।
दामी दामी दामी। यसो गरेर सोचे जस्तो देख्यो।
एउटा ऱ्याप हानौँ त, ऱ्याप, एउटा ऱ्याप हानौँ।
ऱ्याप हान्ने जतिको होइन, त्यही क्याप लाएर
यो जाओस्। कस्तो लाग्यो शिलालाई?
राम्रो छ।
राम्रो लाग्यो?
तपाईँले पनि बनाइरहनु भएको
ल कस्तो कस्तो रहेछ त नि यहाँको भ्यू? राम्रो लाग्यो।
ए दामी दामी, सही हो। यत्रो यत्रो मिहिनेत गरिरहेको छ मैले ठाउँहरू खोज्नलाई।
राम्रो राम्रो एकदम राम्रो।
तर यो ठुलो भएको भए झन् दामी देखिने रहेछ है।
हाइट त राम्रो है, पानीको भल्युम बढी भयो भने सही देखिन्छ। पानीको भल्युम बढी वर्षा भएपछि पानीको भल्युम
माछा कहाँ आयो भन।
कस्तो भयो भ्यू हेरेर आयो होइन? राम्रो लाग्यो?
कडा हो नि।
ल
राम्रो
हाम्रो यहाँ फोटोसुटको कार्यक्रम चलिरहेछ टक्क लाएर।
आमामामा
फोटोमा नआयो नि भिडियोमा आउँछ है दामी भ्यू। ल कस्तो दामी भ्यू छ,
भयो।
ल सबै ग्रुप एउटा हानु कि भनेर सबैजना बस्नु मैले।
यस्तो दामी ठाउँ छ कि यहाँ होइन। यस्तो हेर्नु त, वाह। टक्क हाम्रो यहाँ तरकारी पाक्यो, माम खाने बेला भएको छ।
मामुले माम ल्याउँदैछ। ल मामुसँग माम खाउ ल। मामुसँग जाऊ, मामुसँग जाऊ गुन्नु।
केले हाल्ने भात?
केले हाल्ने भात?
भात त्यसले हाल्नु न, ऊ यहाँ डाडु छ नि।
चक्कुले हाल्नुपर्छ क्या?
पिरो त हालेको छैन नि।
हातले।
पिरो त केहीमा पनि छैन।
ए लाग्छ यहाँ। यता आऊ छोरो, यता यता छ मामु, हेर न आऊ। यहाँ चाहिँ मामुले ल्याएर न उता हेर न।
अहिले हाम्रो लन्च गरिसकेर हामी चाहिँ अब ट्युबिङको लागि जाँदैछौँ। हाम्रो यहाँ हामी बसेको स्मोक माउन्टबाट चाहिँ ट्युबिङको लागि चाहिँ ठ्याक्कै 30 मिनट लाग्दो रहेछ। हामी चाहिँ अब
यो ठाउँ कस्तो ठाउँ भने तिम्रो चेरोकी पनि जाने र ग्याटलिनबर्ग पनि जाने, चेरोकी सिटी र ग्याटलिनबर्ग सिटीको ठ्याक्कै सेन्टर है।
कस्तो राम्रो भ्यू हेर्नु न अब।
ट्युबिङले ल्याए
ट्युबिङ जति सबै यता आहा, अनि हामी कता जाने हो?
माथिबाट नि ल होला नि, तल लाने होला नि। अब उहाँले कताको ट्युबिङ भन्नुभयो नि।
ल के छ हजुर?
हामी चाहिँ अहिले यो बाइसन सिटी आइपुग्यौँ। ट्युबिङ जानको लागि अब 5-7 मिनट छ। कस्तो राम्रो ठाउँ रहेछ, पछाडि लगाइदेऊ त सिटी।
अहिले चाहिँ हामी यहाँ ट्युबिङको लागि आइपुगेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्रशस्त ट्युबिङहरू छ यहाँ। यो यसको नाम चाहिँ जेजेएस ट्युब रहेछ। सो हामीले यहाँ अर्डर रेडी गरिसकेका छौँ, हाम्रो गाडीमा चढाइसकेको छ ट्युब।
ब्रदर, यता हामीले पनि फोटो आउनु पऱ्यो।
ल है, कतिको एक्साइटेड हुनुहुन्छ भन्नुहोस् है।
एकदम आज ट्युबबाट झरिन्छ।
हामी चाहिँ केमा अरे यो जेजेज जेजेज
जेजेज
Johnson and
Johnson Johnson and Johnson Johnson and Johnson.
ल ल भन्नु है, आफ्नो कि फिलिङ्स भन्नुहोस् त, कस्तो लागिरहेछ?
यो ट्युबिङको यहाँबाट हामी चाहिँ यो यिनीहरूको ट्युबको स्टेसन भयो। यहाँबाट 1 माइल हामी माथि जान्छौँ गाडीमा, अनि त्यहाँ गाडी पार्क गर्छौँ, त्यहाँबाट फेरि 1 माइल हाइक गर्छौँ, हिँड्छौँ, अनि त्यहाँबाट अनि ट्युबिङ गर्दै तल आउँछौँ, अनि फेरि माथि जान्छौँ, अनि फेरि तल आउँछौँ।
सो अनि कति यसको प्राइस कति रहेछ? कि रिजनेबल छ?
$8 एउटाको $8 6 बजेसम्म।
ल ल ल, राम्ररी पे गरिदिनु न त, ल भइहाल्यो।
ए रिजनेबल रहेछ नि त नि।
So we don't take credit cards here. We do cash, check, or Venmo.
एकजना जसले गरे नि त्यो एकजनाले गरौँ।
60, 51।
कहिले बिहा नबुझिन्छ।
यसले क्यास 64 है?
2 रुपियाँ देऊ एक्स्ट्रा।
64, you doing 8 tubes?
Yeah.
Okay.
So yeah.
2 रुपियाँ Jacket.
Yep. के भनेछ?
So right now we're missing one tube to tie up. I've got 3, 3, and 1 right here.
Yeah. Still we need one here. अलिक बताउनु होला, हिजोको चाहिँ बताउनु त गाडी नै उडाउँछ। So how we need to take this out?
So I can show you the knot that I tied.
Yeah. त्यो खोल्न त सकिन्छ।
कसको यो फर्स्ट एक्सपिरियन्स हो हजुरहरूको?
मेरो फर्स्ट टाइम, एकदम एक्साइटेड छु।
हो है, एक्साइटेड हुनुहुन्छ एकदम हजुर है? हजुर निशाजीको पनि फर्स्ट एक्सपिरियन्स हो यो है? उहाँ एक्सपर्ट हुनुभयो के अरे उहाँहरू त के सोध्नु, एक्सपर्ट भइसक्नु भयो उहाँ त होइन?
मेरो थर्ड।
त्यही पनि एक्साइटेड हुनुहुन्छ नि त होइन?
Super excited.
त्यही त नि।
सुपर।
ल हाम्रो यहाँ गाडीमा लोड भइसकेको छ। ऊ त्यो हरियो चाहिँ मेरो हो।
चुप्नु हानिसक्यो बिहान।
अरू चाहिँ तिनवटा, चार पाँच छवटा।
कथाले
खाँदै जाउँ लाग्यो चक्लेट
कम्पिटिसन खेल्नु न, कम्पिटिसन गर्ने है, म भिडियो खिच्छु।
ए कम्पिटिसन गर्ने यो त छैन नि हामीसित।
होइन त्यसरी नै लान सक्ने पनि कम्पिटिसन त हो नि।
यो जित्नेलाई हो भने त टिम बोकेर गहिरो छैन नि त।
हामी कहाँ आएको बेबी भन्थ्यो मलाई? स्विमिङ ट्युबिङ गर्न आएको होइन?
डेडिङ रहेछ क्या, यहाँबाट सिधै तल।
अब हामी यस्तोमा बसेर जाने हो कि नै? तिमी एक्साइटेड हो?
कोही कहाँ भागे, कोही कहाँ भागे, होइन?
ल हाम्रो यहाँ ट्युबिङ
यो 1 माइल हिँड्न सकिन्न भन्ने कुरो थाहा भयो।
है।
त्यस्तो भरिया जस्तो भएर क्या मनमा।
बच्चाहरू हुन्छ।
केही त छैन,
कहाँ माथि
होइन बच्चाहरूलाई पनि लिएर नजाउँ हामी चाहिँ।
को बस्छ त्यहाँ?
म त बस्छु के अरे यहीँ अब।
दुध बच्चाले हेल्छ हो।
सुमन जाने माथि।
वेट गर्नु।
मेरो खुट्टा ला यार, मेरो त
बिस्कुट लायो।
रोक रोक रोक।
ओइ
चिप्लेर त्यही खुट्टा लायो फेरि।
यता हेर यसना
Look, auntie हेर, auntie taking pictures. Look. Look.
झिब्लुङ झिब्लुङ भन्छ। डिङ डिङ डङ डिङ डिङ डङ डिङ डिङ डङ डङ। हेर नि
गुन्नु।
यहाँ, हेर न को रहेछ, हेर न।
ल ल ल खेल्नु ल, मैले यहाँ खिचिदिइरहेको छु।
ऊ त्यहाँ डुबेको पल्ट्यो त्यहाँ हेर।
पायो है, चस्मा पायो।
कसको? आफ्नै
आफ्नै पायो। यहाँ चुप्लुङ चप गरिदिन्छु।
तर बनाउनु पाइन्छ नि त।
तिमी जान्छौ? त्यहाँबाट आउँछु सर र यहाँबाट यहीँ के म तान्न जान्छु, म खिचिदिन्छु।
माथि भो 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 पल्ट्यो भने भो म त जान्न।
लु केही हुँदैन, केही हुँदैन।
लाग्ला है लाग्ला है
भित पुऱ्याइदियो।
रोक्नु नि फेरि बगाइ बगाइ होला।
गयो अब म भौती लैजाउँ। Hello hello. हामी चाहिँ अब ट्युबिङ गएर आएर होइन सबजनाले चिया खायौँ। एकदम सबजना एकदम थकित भइरहेका छौँ। सो अब चिया चाहिँ पकाइसकेर यहाँ हाम्रो क्याम्पिङ त्यहाँ भयो। सो त्यहाँबाट अलिकति यता चाहिँ पुरै खोला छ, खोलामा बसेर चिया खाने कुरा भएको कारणले गर्दा चिया खान सबैजना यहाँ आइपुग्नु भएको छ। चिया सक्यो?
चिया छ, कस्तो मिठो चिया छ।
ए मेरो यति भएको
विमल दाजुको चिया मिठो, अञ्जनाको मसला एकदम।
चियापत्ती कसको घरको फेरि?
यति छ नि, यति हो कि सुन्नेको, यतिले बिगारेको क्या मेरो। यहाँ छैन त।
कस्तो हो? ए गयो।
अँ अरे के अझ गुन्नु के गएको र? के गयो? टुक्क बसेर हेर कति माया लाग्ने देखेको।
अब फ्रेस हुँदैछु।
चियाले फ्रेस बनाउँछ अब सब थकित।
कोल्ड थेरापी हुँदैछ मेरो।
अँ अब हाम्रो यहाँ हामी चाहिँ के डिसिजन गरियो भने हामी चाहिँ यही खोलामै बसेर फलफुल खाने डिसिजन गरिँदैछ। यहाँ निसाजीले टक्क आँप बनाउँदै हुनुहुन्छ।
यहाँ हेर्नुहोस्, खोलाबाट धोई पखाली।
यहाँ टक्क यहाँ वाटरमेलन कति दुःख गरेर पसिनै आएको छ बिचरा। है एकदमै गाह्रो भएछ, भारी बोक्न पनि नाम्लो ल्याउनु पर्ने थियो, नाम्लो ल्याउनु पर्ने थियो। औ उहाँ हेर त, यहाँ एउटा सिङ्लै म्याङ्गो चुसेर एउटा सिङ्लै कोही उहाँ खुट्टा घोटाइ छ त्यहाँ, खुट्टै टल्क्यो, आमामामा खुट्टा टल्केको। ल यहाँ अर्को उहाँ मेडिकेयर पेडिकेयरको पैसा बचाउँदै हुनुहुन्छ सबैजना। डिनरको लागि चाहिँ हामी तयारी हुँदैछौँ। यहाँ उहाँ चाहिँ भेजिटेरियन हुनुभयो, सो उहाँले चाहिँ आफ्नो व्यवस्था आफै गर्न थाल्नुभयो।
मलाई पकाइदिएन बच्चाले।
कतिवटा रोटी हो यो? तिनवटा।
मात्रै
अनि हाम्रो यहाँ बिहानको सब्जी थियो, टक्कै सब्जीसँग।
यो सब्जी अरू पनि खानु चाहिँ खानुहुन्न।
घटाउनु
होइन अब केटकेटी र हजुरलाई हो, रह्यो भने मात्र होला अरूलाई त। हाम्रो यता ससेज बन्दैछ, ससेज बनाउँदै हुनुहुन्छ। नन भेजको सकियो अब के अरे भेजको सकियो, अब नन भेजको तयारी हुँदैछ यहाँ। अनि म यहाँ यो हेर्छु हाम्रो आजको डिनर।
चट्ट रोल गरेर
वाउ भन्नु न, वाउ। अहिले हाम्रो यहाँ सन्डेको बिहान भइसकेको छ। सो अब हामी चाहिँ आज 11 बजे नै चेकआउट गर्नुपर्ने भएको कारणले गर्दा हामी चाहिँ अब यहाँ छिटो छिटो खाना गरेर सिधै लन्च गरेर हिँड्ने कुरा भइरहेको छ। हामीले यहाँ आलु उसिनिसकेछौँ, प्याजहरू काटिसकेछौँ। हामी चाहिँ यो केराउ हालेर आलु काउली टक्क हाम्रो पकाउनु रेडी भइसक्यो। साबुनले घोट्नु पर्दैन, पर्छ होला, ए जाँदो रहेछ त्यत्तिकै नै। लु हामी चाहिँ अब यसको लागि लन्चको लागि रेडी गर्दैछौँ। गुड मर्निङ है, गुड मर्निङ। यहाँ सुतिरहनु भयो। गुड मर्निङ है, गुड मर्निङ, अर्को दिनको गुड मर्निङ। यहाँ त उठ्नु भएन होला, यहाँ केटी सब सुतिरहेछन्, आमा पनि सुत्नु भयो। हाम्रो यहाँ चिया खाने कार्यक्रम भइरहेछ।
पानी यही धाराको खानु हुने त हो नि होइन?
मिठो तरकारी पाक्दैछ।
तरकारी पकाउन, दाल पकाउन, भात पकाउन।
त्यो त हाल्दै हुन्छ, तरकारी पकाउनु त खानालाई चाहिँ अलि नखाउँ भने।
लिएर आउनुपर्छ है बच्चाहरूलाई चाहिन्छ।
त कसैलाई कहिले काम
ओहो, कहिले हो चाहिरहेको थियो तर ए अस्ति एभोकाडो मिस भयो, कस्तो मिस गरेको थिएँ फोर्थ मैले।
रातो।
के खानुभएको नि?
सर्वोत्कृष्ट।
ए म त सर्वोत्तम भन्न लाउनुहुन्छ क्या। अब हामीले यहाँ सब प्याकिङ गरिसकेका छौँ, सब टेन्टहरू निकालेको। अघि मैले खिच्नै बिर्सेछु। ल है, कस्तो भयो हाम्रो आजको क्याम्पिङ?
रमाइलो भयो नि।
यति नै हो आजको लागि।
अब आजको लागि हेर सिद्धियो।
त्यही
ल सिद्धे पनि फेरि अर्को मजाले बाँधिरहेको पुरा नेपाली पारा नि मजा आइरहेको घरमा भए त जागर चलिरहेको आनन्द, त्यही भएर यहाँ घोती घोती नाच्दै।
कस्तो हुँदो रहेछ यहाँ बाहिर आएर भाँडा माझ्दा हो, घरमा भन्दा यहाँ मजा लाग्यो भाँडा माझ्न। ल आजको लागि हाम्रो यति नै हो आजको क्याम्पिङ होइन। अब हामी घर जानु त हो,
ए मलाई अनुहार ए यो।
सब हाम्रो प्याकअप भइसकेको छ, अझ रोयल पायल। ल भनिदिउँ है आजको कस्तो भयो समग्रमा,
के हेर्नु यहाँ भन्नु न, के गर्छ भन्नु न।
कस्तो भयो आजको गुन्नु क्याम्पिङ कस्तो भयो
आज एकदम उत्कृष्ट, हामी एकदम खुसी छौँ भन्नु न। म चाहिँ दुखी छु भन्नु न, पानीमा जानु पाएँ।
गुन्नु?
फेरि भनिदेऊ त आन्टीलाई, भनिदेऊ केमा जाने,
गुन्नु यो को पानीमा जाने अरे, को यो यो भनिदियो,
को भनिदेऊ न, को भनिदेऊ न, एकचोटि भनिदेऊ न, को भनिदेऊ न।
यो को?
ठुलो मामु।
ल ल भनिदिनुहोस् है।
ल ल।
आजको अब आज हाम्रो यो अन्तिम हो नि त आजको।
अन्तिममा दिन 5 स्टार रेटिङ, एकदमै रमाइलो भयो।
है, कस्तो रमाइलो लाग्यो है।
यस्तो रमाइलो। यो क्याम्पिङ स्पट पनि एकदमै राम्रो राम्रो ठाउँमा है, एकदमै रमाइलो।
हजुरको फर्स्ट एक्सपिरियन्स हो नि त। र हाम्रो यो क्याम्पिङको अर्गनाइजर उहाँ हुनुहुन्छ। ल भन्नुहोस् त अब अन्तिममा कस्तो लाग्यो समग्रमा, के के छुटपुट भयो कि के भयो?
अन्तिममा के भन्नु, छुटपुट के भने सब ल्याएको सामान सब युज गर्यो, त्यसैमा खुसी छौँ। राम्रो अर्गनाइज भएको छ, सबैले इन्जोय गर्यो, त्यसैमा म खुसी छु।
त्यही त है।
फेरि फेरि आउनुपर्छ।
ल समग्रमा एकदम रमाइलो भयो हाम्रो त्यसो भने
समग्रमै रमाइलो।
भयो नि त।
हामी यो लुकिङ ग्लास फल आइपुग्यौँ। लगभग 1 घन्टा लाग्यो चेरोकीबाट, 1 घन्टामा हामी ठ्याक्क फल आइपुग्यौँ। चाबी त्यहीँ छ है गाडीको, त्यो मेरो पर्स उस हेर त। पार्किङ चाहिँ पाइयो भनौँ, ठिकै हो, रमाइलो ठाउँमा पाइयो पार्किङ। अब यहाँबाट अब फल गइन्छ, हामी फलको दृश्य सबै कुराहरू हामी फलको फुल्दै देखाउँछौँ है। ल मान्छे जर्जियादेखि पनि आउँदो रहेछन्। Looking glass waterfall.
हामी चाहिँ हाम्रो क्याम्पिङबाट हामी सब प्याकअप गरेर होइन, हामी चाहिँ यता हाम्रो यो लुकिङ फल्स भन्ने ठाउँमा आएको छौँ। यहाँको भ्यू यस्तो छ, यस्तो दामी छ कि यहाँ होइन, देख्न सक्नुहुन्छ। अब हामी यहाँ, अब यहाँ हामीहरू चाहिँ, म चाहिँ खेल्दिनँ, बाबु नानीहरू चाहिँ त्यहाँ छन्, त्यहाँ खेलाउँदै हुनुहुन्छ। अब म यहाँ चाहिँ दाजुहरू खेल्दै हुनुहुन्छ, सो दाजुहरूको म कपडा चिसो भएर कपडा सुकाउँदै हुनुहुन्छ त्यहाँ।
हामी अब यो स्लाइडिङ रक जाँदैछौँ। हामीले यहाँ साथीहरू उता हुनुहुन्थ्यो, यहाँ के अरे पार्किङ फ्री रहेछ, पार्किङ र अघि फुल थियो, बसेर हेरौँ न के रहेछ र हो भनेर चाहिँ हामी आउँदैछौँ। तर हामी हेरेर मात्रै फर्किन्छौँ। ए यहीँबाट रहेछ कि, यहाँबाट उता तल त यति रहेछ।
आमा कस्तो रमाइलो रहेछ।